हर्केले अहिले लिम्बूहरूले आफ्नो पहिचानको लागि लडिराखेको रहेछन्, कता आन्दोलन गरिराखेको रहेछन्। अनि त्यो कुरामा चाहिँ रासपालाई टार्गेट गरेर दोष दिएको रहेछ के। जसले चाहिँ हिजोसम्म जात र धर्मको राजनीति गर्दै आउँथ्यो त्यसले आज अरूलाई दोष दिन्छस् खाते। यदि तँ साँच्चीकै तँ हर्केको हलीहरू तँ साँच्चीकै एउटा जनजातिहरू अगाडि बढेको हेर्न चाहन्छस्, जनजातिहरूको लागि लडेको होस् भने तँहरूले किन सुदन गुरुङ दाई, महावीर पुन दाईको खुट्टा तान्छस् त? तँहरूले किन एउटा देशको गृहमन्त्री देशमा केही गर्छु भनेर अगाडि बढेको एउटा जनजातिको छोरो, एउटा गुरुङको छोरो, एउटा जसले जिन्दगीभर आफ्नो कमाइ पनि देशको लागि समर्पित गर्यो, मगरको छोरो महावीर पुन दाईको किन खुट्टा तान्छस्? महावीर पुन दाईको पोस्टमा हेरौँ, सुदन गुरुङ दाईको पोस्टमा हेरौँ त हरेक यो माटेहरूले नै नराम्रो कमेन्ट गरेको हुन्छ, माटेहरूले नै खेदो खनेको हुन्छ क्या सुदन गुरुङ दाईको। के अरे भोलिको दिनमा सुदन गुरुङ दाई भनेको देशको प्रधानमन्त्री हुनेसम्मको मान्छे हो के, बुझिस् नि। अनि सुदन गुरुङ दाई र महावीर पुन दाईको खुट्टा तान्ने को होस् भन्दा त माटेहरू, त हर्केको हलीहरू नै होस् के खाते। तेरो हर्के हो, हर्के मात्रै हो र जनजाति? तेरो हर्के मात्रै हो जनजाति होइन भने किन तँहरू साँच्चीकै जनजातिको लागि लडेको होस् भने किन सुदन गुरुङ दाई र महावीर पुन दाईको खुट्टा तान्छस्? एउटा जनजातिको छोरो अगाडि बढेर देशको लागि केही गरिरहेछ, तिनीहरूको किन खुट्टा तानेर तिनीहरूलाई किन दुनियाँ दिवाना नराम्रो भन्छस् त खाते हर्केको हली? अनि एउटा यो मधेसीको छोरो पनि त अहिलेसम्म देशको प्रधानमन्त्री भएको थिएन, पहिलोचोटि हो मधेसीको छोरो प्रधानमन्त्री भएको। अनि एउटा मधेसीको छोरोको किन खुट्टा तान्छस् तँ हर्केको हली? यो हर्केको पछि लागेर, यो हर्केको पछि लाग्नु भनेको नि यो लिम्बूहरूले पनि आफ्नो पुर्खाको सबै अस्तित्व मेटाउनु हो, आफ्नो सबै बेची खानु हो के। एक दिन सबै यो राई र लिम्बूको अस्तित्व नि हर्केले माटो मुनि पुऱ्याएनछ भने त अनि हर्के जनजातिको लागि लडेको होइन के, हर्के कुन धर्मको लागि र कुन समुदायको लागि लडेको भन्ने कुरा त नि हर्केको अनि आर्यन राईको अनि त्यो जितेन बान्तावा राई भन्ने हर्केको पार्टीको सचिव कि के अरे होइन, त्यसको 2-4 वर्ष अगाडिको भिडियोहरू हेर्नु, तिनीहरूको स्ट्याटसहरू हेर्नु, हरेक कुरा हेर्नु के। अहिले भोटको लागि माथि पुगुन्जेलसम्मको लागि चाहिँ नाटक गर्नुपर्छ भनेर अहिले भोटको लागि मात्रै नाटक गरेको हो। अहिले पनि यिनीहरूले बार बार जात उचालेको हुन्छ, धर्म उचालेको हुन्छ, बार बार सनातन धर्म हिन्दू धर्मको खेदो खनि नै राखेको हुन्छ यो हर्केर हर्केको पार्टीको मान्छेले के। तिमीहरू कुन धर्मको लागि लडिरहेछस् र तिमीहरूले कुन धर्मलाई अगाडि बढाउनको लागि लडिराखेको छस् भन्ने कुरा त नि हामीले देखिराखेको छ के खाते। होइन भने यो नेपाल सबै जात जातिको फुलबारी हो के, सबैजना अगाडि यदि साँच्चीकै दिमाग छ, देश बनाउने त्यही खालको क्यापेसिटी छ, त्यो दिमाग छ भने नि सबैजना अगाडि गर्नु, सबै जातको मान्छेहरू अगाडि बढ्नुपर्छ, सबैलाई हामी साथ पनि दिन्छौँ के, यो जात त्यो जातको कुरै छैन, नेपाली हुनु पर्यो बस होइन। तर तँहरू कुन धर्मको लागि आफ्नो पुर्खाको बेची खानेहरू, तँ कुन धर्मको लागि लडिराखेको छस् भन्ने कुरा हामीलाई थाहा छैन। यो हर्केको पछि लाग्नु भनेको नि सबैजनाले आफ्नो पुर्खाको अस्तित्वहरू माटोमा मिलाउनु हो के, बुझिराख्दा हुन्छ।